नमस्कार बुवा।
नमस्ते बुवा।
नमस्ते नमस्ते। कताबाट आयो नानीहरू?
हामी माथि विद्यालयबाट घर जाँदै थियौँ बुवा, हजुरलाई यहाँ देखेर के भएछ भनेर एकछिन
हजुर।
ए भएको एउटा
विद्यालयमा घुमेर
बाटोमा
घर पनि
आएको।
आउँदै थिएँ हजुरलाई देखेर।
भुत्कायो भत्कायो नानी। अनि छोरो विदेश छ, छोरी टाढा छन्, घर भत्कियो, टाढा म बस्छु, एक्लै छु, कोही छैन, आँखा पनि देख्दैन धेरै जस्तो, हड्डी पनि दुख्छ, खाना लाग्दैन, निन्द्रा पर्दैन, सोच विकल्प विकल्प आउँछ नानी, के गरौँ?
चिन्ता नलिनुहोस् बुवा, हामी पनि अब भूकम्पमै परेको थियौँ, हामी पनि त्यहीँ बसिरहेको छौँ।
यो वज्रपात सबैलाई पर्यो हजुर।
के
अनि अब
आफूलाई सम्हाल्नुपर्छ, टेन्सन नलिनु।
गरौँ, के सम्हाल्न खोज्दा पनि मन उल्टो उल्टो रिस उठ्छ, खाना पनि लाग्दैन, छोरी मुखती छैन, छोरो मुखती छैन, समाज पनि कोही छैन यहाँ बरु मर्न खोजेको हाल्दैछ बाल बाल त्यहाँ भित्र जाँदा पनि उसपट्टि कस्तो लाग्छ, बाहिर आउँदा पनि केही देखिनँ, संसार कहीँ सब उध्यारो देख्छु नानी। म त मर्नु विकल्प केही छैन बा, के गरौँ?
यस्तो नभन्नु बुवा, यस्तो भन्नु हुँदैन। मरेर सबै कुरा समस्या समाधान हुँदैन, आफूलाई सम्हाल्नुपर्छ। अनि अब छोराछोरी बाहिर भए पनि हजुर फोन हुन्छ हजुरको?
मोबाइल पनि केही नै नानी, म त केही भएको एउटा बाँधेमा थियो, अब अरू त जान्दैन थियो नानी, त्यो आए उठाउँथे र त्यही पनि के कहाँ छ त्यो कहाँ गयो कहाँ केही छैन।
नम्बर राख्नुपर्छ बुवा, छोरीको नम्बर राख्नुपर्छ।
नम्बर सम्बरमा केही जान्दिनँ नानी, त्यही आयो त्यो त्यही यहीँ उचेर्नु भने त्यो छोरीले त्यहीँ उचेर्ने हेलो गर्थ्यो, त्यति हो।
छोरीले कतै नम्बर लेखेर राखिदिनु भएको थियो कि त?
यी केही थाहा नै नानी, कहाँ छ के छ केही सबै फुटिएको छ। म पनि कहाँ त्यही कुनातिर चेपै छु, पराएको छ, बोल्दैछ उठाएको छ, बेचैन सम्हाल्ने नानी, के गरौँ? आपद विपदमा मर्नु न बानी, मरेको भए हुन्थ्यो नानी त्यहीँ, के गरौँ?
ल म फोन गर्छु।
नम्बर छैन, कोही छैन, नानी चिन्न पर त्यही नानी नै थाहा छ कि अरू कोही समाज
कान्छीलाई हाँस्ने होइन है।
सर्च गर्न आएको हाँसो।
पनि टाढा छ नानी, के गरौँ?
पर हुन्छ, म पर गएर नम्बर सोधेर आउँछु है त बुवा, घरै राख्नु भएको छ कि? नमस्ते। पर बुवाको छोरीको नम्बर छ र हजुरसँग?
कान्छीलाई किन राख्नु क्या तिमीलाई?
छ भन्नु।
हजुर।
अर्को जनालाई,
ए हो, खाइदिनुहोस् त बुवा।
अर्को जनालाई राख्नुपर्छ।
हाँसेर खतम।
यही हो नम्बर। ल हुन्छ, हुन्छ हजुर।
नम्बर पाउनुभयो म्याम?
हजुर, मैले बुवाको छोरीको नम्बर चाहिँ पाएको छु।
हजुर।
बुवा फोन गर्नु है त छोरीसँग।
ए हाम्रै छोरीसँग नानी गइ गइ जस्तो आयो त नानी, गराउँदी
हजुर हजुर बुवा, हजुरकै छोरीसँग। हुन्छ बुवा, म फोन डायल गरेर हजुरसँग कुरा गराइदिन्छु है त।
देखिन्छ कि बा, देखिन्छ।
देखिनेवाला होइन।
यो देखिनको लागि त बुवा नेट चाहिन्छ, नेट अहिले छैन यो भूकम्प गएर।
हो त्यो के वाइफाई भन्छन् त्यही भयो।
हजुर बुवा, त्यो वाइफाई चाहिन्छ, त्यो छैन बुवा हाम्रो यो पालिकामा।
ए कहिले आउँछ? म मुख देउला त भा देउला, स्वर सुनाइदेऊ त्यो।
देख्नुहुन्छ नि बुवा, चिन्ता नमान्नु। ल ल हुन्छ हुन्छ ल। हेलो हजुर, रामबहादुर बुवाको छोरी हुनुहुन्छ? ए हुन्छ हुन्छ हजुर, एकछिन बुवासँग कुरा गर्नुहोस् है।
हजुर हो। हस् हस्, दिनु त। हेलो।
हेलो बाबु, छोरी है, कान्छी है, कान्छी।
बुवा दर्शन। हजुर बुवा। हजुर।
नमस्ते नमस्ते, सन्चो छ बाबु?
हजुर बुवा, मलाई सन्चै छ। हजुर सन्चै हुनुहुन्छ?
के त सन्चो भन्नु कि के भन्नु बाबु, भन्छु आउँछन्। तिमीहरू राम्रो हौ?
हामी ठिकै छौँ बुवा।
तेरो नाना तिना खै त छन् बाबु?
नाति नानी ठिकै छन्, स्कुल पढ्न गएका छन्।
ज्वाइँ ज्वाइँ खै त छन् ज्वाइँ?
हजुर बाहिर विदेश जानु भएको छ।
ओ कहिले आउँछ त बाबु? महिना नदेखेर मुख नदेखि महिना झै के गरौँ?
गाह्रो हुन्छ बुवा, म नि आउन मन भएको। खोकी लाग्छ बुवा, सन्चो छैन हजुरलाई?
कति लाग्छ बाबु, रिङ्गटा आउँछन्, ज्वाइँ आउँछन्। आज 4-5 दिन भएको केही खानु खाने भयो, के गरौँ भाइ?
नआत्तिनु बुवा। हामी आइहाल्छौँ बुवा, नआत्तिनु। आउन पनि 3-4 दिन लाग्ने, त्यही भएर आएन। त्यहाँ भूकम्प आएको थाहा पाएको थिएँ। के के भयो बुवा?
ओ निकोरी आयो बाबु।
हजुर ठिक त हुनुहुन्छ?
ठिकै छु बाबु, ठिकै छु, अब के गरौँ, त्यो टाढा छ है।
ऊ चाहिँ
टाढा छु बुवा, 3-4 दिन लाग्छ आउनलाई, नआत्तिकन बस्नु होला।
हो बिस्तारै आयो बाबु, बिस्तारै आयो। म त मरे पनि मर्ने भयो।
म आइहाल्छु बुवा है।
अनि बाटो निकोरी आयो बाबु, घरतिर कति होला। के गरेको छौ? त्यही पाल्ला च्याङ्को भन्छ नि, च्याङ्को हालेको छौ।
गाउँको क्या त्यो पाला आइरहेको छ, घरैभित्र गइजाऊ।
ए, म त घरभित्रै बसेछु बुवा, हजुर बरु त्यहाँ बस्नु भएको छ होला, म आइहाल्छु।
बसेको छु बाबु, उनले नट्टो गरी लैजान्छ।
आएर ठिक गर्छु बुवा। नातिनु बुवा, म आउँछु ल, नआत्तिनु।
राजमाथिबाट आउँछ र गाला टिट्याउँछ, त्यो शीतल आइदियो, त्यो शीतल खाइदियो।
ए हस् बुवा, हस् बुवा, म हिँडिहाल्छु बुवा, नानीको स्कुल छ, छुट्टी हुन लाग्यो बुवा, नआत्तिकन बस्नु है।
अनि के गरौँ? हो बाबु, आए बाबु आए। पठाउ बाबु, ल पठाउ।
कुरा भयो छोरीसँग, अब छोरी पनि आउनुहुन्छ।
अब एकछिनमा त छोरी आउनु भन्नुभएको छ, नआत्तिनुहोस् है।
अब छोरी आया त बाबु, अब छोरी आउँछ कैदो गरी बस्छु त बाबु एक्लै।
अब सबै कुरा ठिक हुन्छ, हेर्नु चोट लागेको छ, चोटपटक लागेको छ कि बुवा हजुरलाई कतै?
बाबु अलिअलि यो नट्टो यो गर्नु दिँदैन, यो हात चलाउनु दिँदैन, अनि के गर्नु बाबु?
यहाँ माथिल्लो स्वास्थ्य चौकी छ बुवा, हामी चाहिँ त्यहाँ नर्सहरूलाई चिन्छौँ होइन।
स्वास्थ्य चौकी छ,
अब हामी घर फर्किने बेला चाहिँ उहाँहरूलाई एकछिन गएर बुवालाई केही भएको छ औषधिहरू दिइदिनुहोस् भनिदिउँला बुवा है।
त्यो के गर्छन् तिनीहरूले, के गर्छन्, के गर्छन्?
औषधि गर्नुहुन्छ उहाँहरूले।
म त्यो ट्याब्लेट ह्याब्लेट त खान्न बाबु, अनि त्यो सुई पनि बिजाल्न दिन्न म, म केही गर्न दिन्न।
होइन होइन बुवा, हजुरलाई त्यो अब केही चोटपटक त्यस्तो खानुपर्छ भन्ने छैन बुवा, केही
त्यहीँ त्यो हुन्छ त्यहाँ त सुई बिजाल्ने होला, त्यो ट्याब्लेट घटी लाउँछन् बाबु, पानी छिर्दैन म कतिन बाबु। अनि कताबाट
होइन होइन बुवा, त्यस्तो ट्याब्लेटै खानुपर्छ भन्ने छैन। उहाँहरू नर्सहरू हुनुहुन्छ, हजुरलाई त्यस्तो केही चोटपटक लागेछ कि भनेर आएर हेर्नुहुन्छ होइन।
छोरी बोल्न सक्दिनँ बाबु,
अनि त्यस्तो केही अब चोटपटकै लागेछ भने त हजुरले अब औषधि नखाइ हुँदैन, उहाँहरूले अब केही परामर्शहरू पनि दिनुहुन्छ हजुरलाई। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई भनिदिन्छौँ गएर।
के गर्नु बाबु, मरिजाने त्यो छोरी आउँछ बचाउने केही गरिदिन्छौ भने सेवा गर म छोरी बाबु, गर गर।
हुन्छ, हामी नर्सलाई गरिदिउँला कि जाँदाखेरि भेट्नु।
हो हुन्छ हुन्छ
जाँदाखेरि उहाँहरूलाई पठाइदिउँला हामी, कि बाटैमा पर्छ होइन।
हुन्छ बाबु, हुन्छ हुन्छ। हो हात छ समाते, जाऊ त जाऊ जाऊ।
हुन्छ बुवा, एकछिन यहाँ छिमेकीहरू नजिक हुनुहुन्छ, उहाँहरूलाई हामी हेर्दै गरिदिन्छौँ।
होस् होस् बाबु, होस्, जाऊ जाऊ। छोरी आउने भन्छ, अब छोरी आउँछ, बचाउने भगवानै आएको छ मेरो छोरी जस्तै।
आन्टी, अब बुवा एक्लै हुनुहुँदो रहेछ होइन, अलि टाढै हुनुहुँदो रहेछ, अनि एक्लै हुनुहुन्छ, राम्रोसँग हेर्नु पनि सक्नुहुँदैन।
अब छोरी नखोज्नु त आइसकेको अब आएर
अनि बेला बेला गएर हेरिदिने, अनि के छ आवश्यक उहाँलाई गरिदिने गर्नु होला है। हामी चाहिँ लाग्छौँ।
हजुर, ठिक हुन्जेल चाहिँ हजुरले रेखदेख गरिदिनु होला।
अब कहीँ पठाउने पनि थिएन, त्यो दुई गति पठाउने पनि के होइन, के गर्नु अब एकैले ढल्ले जान्छु। आया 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 आया,
नमस्ते नमस्ते सिस्टर।
नमस्कार, के कामले आउनुभएको थियो?
अस्तिको भूकम्पले चाहिँ एकजना बुवालाई चोट लागेको रहेछ। अहिले हामी स्कुललाई हेरिदिँदै गर्दा बाटोमा देख्यौँ, चोट
झन्डा पनि हुँदैन, उठ्न पनि हुँदैन, एकरी रिप्छु
चोट लागेछ, उहाँलाई उपचार गर्नलाई चाहिँ हजुरहरू जानु पऱ्यो।
बुझ्यौ। आइया भारी पनि गर्व ब्यास हुन्छ कठै कोही जना हुनु नै कोही।
हुन्छ हुन्छ, किन चोट लागेको छ त्यही अनुसार अब हजुरहरूले त्यहाँ गएर हेर्नु होला।
आइया
अब चोट लागे।
के गर्नु, मरिसक्यो अब यहाँ अहिले छोरी त कुरा हुने थिएन, बाबु आइछन्। के गर्नु, कता जाउँ? आया यस्तो के भयो है? त्यहाँ खाने हुने होला कि सबैले होला।
बुवा नमस्कार बुवा। बुवा नमस्ते।
नमस्कार नमस्कार।
मलाई चिन्नुभयो? म हजुरको छोरी आइपुगेँ बुवा। हजुर सन्चै हुनुहुन्छ बुवा?
छोरी सबै।
चिन्नु भएको बुवा? नरुनु, केही हुँदैन बुवा, केही हुँदैन। म आएँ बुवा, केही हुँदैन, नरुनु, केही हुँदैन। म आएँ बुवा, अब सबै ठिक हुन्छ है।
मरिगयो त बाबु, मुख देख्न पाएन।
केही हुँदैन बुवा, मरेन, केही पनि हुँदैन, सबैलाई यस्तै भएको छ, केही हुँदैन बुवा, म आइसकेँ अब है।
नानाति ल्यायो बाबु।
हजुर ल्याएको छु बुवा, त्यहीँ बाहिर बसेछन् है। नानी बाहिर बसेछन्।
नमस्कार बुवा।
उसले नानी को ल्यायो?
हजुर, म स्वास्थ्य चौकीबाट आएको। हजुर, अघि आउनुभएको हजुर, अघि म्यामहरू आउनुभएको थियो।
अस्पतालबाट ल्यायो।
हजुर, चोट लागेको छ अरे, कहाँ कहाँ चोट लागेको छ, के के भएछ?
यहीँ छ नानी, यहीँ छ, छिटो बस्न सक्दिनँ, अनि खाना खान लाग्दैन, झोला आउने जस्तो हुन्छ, मन अडचल हुन्छ एक्लै, के गर्नु।
हजुर।
अनि छोरी आएर अलि मन अलि हल्का हुन खोजेछ।
ए, त्यही त, के चिन्ता नमान्नु, सबैलाई यस्तै भइरहेको छ। अब हामीहरू हस्पिटल जाऊँ अनि चेक गरेर आऊँ है।
हस्पिटल लिन सकौला मैना बाबु, औषधि हिँड्दा छैन बाबु।
हजुर।
छोरी बोल्न
जान्छु बुवा, बिस्तारै बिस्तारै हात समातेर जान्छु।
हात समात्यो भने गइजाउँ त बाबु।
अँ जाने बुवा है, हजुरको लागि है ल जान्छु।
आइया आइया आइया,
नातिनी
गर्नु है बुवा।
छिटो आउनु है सिस्टर, मेरो बुवा आत्तिनु भएको छ धेरै नै।
म अस्पताल डक्टर
यही त पानी होइन,
एकैछिन। ल ल हुन्छ।
अस्पताल पुर्याएर बुवाले मऱ्यो होला है।
दुखाइ कम गर्ने औषधि खानु है बुवा। लाउनु, दुखाइ कम गर्ने औषधि।
त्यो पानी ल्याऊ, पानी पानी ल्याऊ छोरी।
पानी पछाडि। लाउनु बुवा, दुखाइ कम गर्ने औषधि है यो।
म खोज्ने खानु बुवा।
खै त पानी
के भयो मेरो बुवालाई?
पानी खानु, पानी खानु।
कमजोरीपन भएको भन्नुहुन्छ, एकैछिन सलाइन पानी लाम है बुवा। एकैछिन दुख्छ है सुई लाउँदाखेरि बुवा, एकैछिन।
भयो भयो बुवा, भयो। बुवालाई सन्चो हुन्छ है बुवा।
बुवाले के भन्नुहुन्छ?
के के गर्नुपर्छ सिस्टर? मेरो बिहे भयो।
अरू त अब दुखाइ कम गर्ने औषधि र सलाइन पानी लगाएको छौँ।
हजुर।
अनि अब एक्सरेहरू गर्ने यहाँ हुँदैन, अस्पतालै जानुपर्छ। आधारभूत अस्पतालै गएर निम्सामा गएर चाहिँ चेक गर्नुपर्छ है, भिडियो एक्सरे गर्नुपर्छ। अहिले चाहिँ अलिकति कम होस् भनेर, दुखाइ कम होस् भनेर औषधि दिएछौँ है।
सबै सोध्यौ होइन बाबु?
हजुर बुवा, सबैलाई ठिक, सबै ठिक छ बुवा। हजुरलाई औषधि खानुभयो, अब सन्चो हुन्छ। एकचोटि एक्सरे गर्न जान्ला है निम्स अस्पतालमा है बुवा।
अब मेरो घर ल्याऊ, घर ल्याऊ।
जाने हो बुवा, घर जाने
औषधि औषधि ल्याए छोरी है, औषधि
हस्पिटल राम्रोसँग जानु बुवा, केही पर्छ है भोलि।
हस् बुवा।
नानाति राम्रा छन् अहिले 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 वर्षा आएपछि धेरै ठिक छ होइन तिमी?
हजुर, सबै ठिक छ। हजुर हजुर बुवा, म धेरै ठिक छु, नातिहरू पनि ठिक छ।
नानाति ठिक छन्?
हजुर बुवा, सबै ठिक छ।
अनि ज्वाइँ
ज्वाइँ पैसा कमाउन टाढा जानुभएको छ विदेश।
फोन फान गर्छौ?
हजुर, भइरहेको छ।
सन्चो हुनुहुन्छ?
हजुर, सन्चो हुन्छ बुवा। मैले यहाँ तालमा लगाएको भएछ त्रिपाल, हामीले चाहिँ अब घर बनाउनु पर्छ। सबै घरमा त्यस्तै भएको छ बुवा।
अब सन्चो हुन्छ, सन्चो हुन्छ।
सन्चो हुन्छ, घर बनाएर बस्ने। अनि खानेकुराहरू पनि के के छ, म तल बजारमा गएर लिएर आउँछु बुवा। अब सबै ठिक हुन्छ है। हजुर, नाति पनि केही।